नमस्कार, म राजेश कहार, तपाईँ हेर्दै हुनुहुन्छ रुटिन अफ लुम्बिनी बन्द। आजको यस भिडियोको नयाँ अङ्कमा म तपाईँलाई हार्दिक स्वागत गर्दछु। यति बेला म आइपुगेको छु लुम्बिनी सांस्कृतिक नगरपालिकाको मुख्य ठाउँ भनेको लुम्बिनीमा म यति बेला आइपुगेको छु। मेरो ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको छ, एउटा सानो मन्दिर देखिएको छ। आज म यस्तो पुरातात्विक ठाउँको चाहिँ मैले खोज गर्दै आज म यहाँ आइपुगेको छु कि जुन चिजले तपाईँलाई एकचोटि झस्काउनेछ। आजको यो भिडियोमा तपाईँ बनिरहनुहोला। लुम्बिनीका यस्ता मुख्य मुख्य चिजहरू म आजको यो भिडियोमा देखाउनेवाला छु। तपाईँलाई देखेपछि निकै नै खुसी दिनेछ। आजको यो भिडियोलाई तपाईँले सक्दो सेयर गर्नुहोला, साथसाथै तपाईँले लाइक कमेन्ट गर्न नभुल्नुहोला र यदि तपाईँ मेरो फेसबुक पेजमा नयाँ हुनुहुन्छ भने तपाईँ मेरो पेजमा जोडिन पनि नभुल्नुहोला। सँगसँगै यदि तपाईँले यो भिडियो युट्युबको माध्यमबाट यदि हेर्दै हुनुहुन्छ भने तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, सँगसँगै बेल आइकन अवश्य थिच्नुहोला। आउनुहोस्, म क्यामेराको ब्याकतर्फ तपाईँलाई लैजाँदैछु। आज यहाँ के के चिज मैले देखिरहेको छु, आज त्यो चिज म तपाईँहरूलाई प्रत्यक्ष देखाउने कोसिस गर्नेछु। यति बेला मेरो दृश्यमा तपाईँले देखिरहनु भएको छ, मैले हजुरहरूलाई देखाउने प्रयास गर्दैछु। तपाईँले चाहिँ सायद यदि यो ठाउँमा तपाईँ पहिला पनि आउनुभएको छ भने हजुरलाई चाहिँ बोध भइसकेको होला, तपाईँले बुझिसक्नु भएको होला कि म कहाँ र कुन ठाउँमा आइपुगेको छु। हो, आज म तपाईँलाई चाहिँ लुम्बिनी विकास कोषभित्र रहेको सबैभन्दा पुरानो ठाउँ, यहाँ चाहिँ यो तपाईँले चाहिँ यदि यो गुम्बा जस्तो यो मन्दिर एउटा देखिरहनु भएको छ, यो सानो यो देखिएको छ, यो चाहिँ मन्दिर देखेपछि तपाईँ पक्कै पनि बुझिसक्नु भएको होला यदि तपाईँ यो ठाउँमा पहिला आउनुभएको छ भने। यो हो लुम्बिनीको सबैभन्दा पुरानो ठाउँ। यहाँ चाहिँ लुम्बिनीको इलाका प्रहरी कार्यालय, यानि कि तपाईँलाई अहिले यति बेला मैले देखाइरहेको यो दृश्यमा यहाँ सबैभन्दा पुरानो थानाको भवन थियो, यानि कि इलाका प्रहरी कार्यालयको यहाँ चाहिँ भवन थियो, जुन कति बेला बनेको हो त्यो मलाई त थाहै छैन, तर यदि तपाईँहरूमध्ये यदि कसैले थाहा छ भने तपाईँहरूले मलाई जानकारी गराउनुहोला। यहाँ सबै त भत्काइसके। यहाँ चाहिँ लुम्बिनी विकास कोषभित्र अर्को ठाउँमा चाहिँ इलाका प्रहरी कार्यालय सरेर गयो। लुम्बिनी विकास कोषको उत्तरी भागमा चाहिँ सरेर गइसकेको छ यति बेला। भनेपछि यहाँ चाहिँ यति बेला तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ मैदान देखिएको छ, तर पनि यहाँ चाहिँ यो मन्दिरलाई भत्काएका छैनन्, यो मन्दिर जस्ताको त्यस्तै छ। र तपाईँले चाहिँ मैले अझै थप देखाउने कोसिस गर्दैछु। यहाँ चाहिँ एउटा प्रतीक्षालय थियो, यो प्रतीक्षालयलाई पनि भत्काइएको छैन। यो चाहिँ प्रहरी निरीक्षक युवराज पाण्डेको कार्यकालमा निर्माण गरिएको थियो। 2054 सालमा चाहिँ यो निर्माण गरिएको थियो। आज म तपाईँले चाहिँ यहाँ प्रत्यक्ष रूपमा देखाउने प्रयास गर्दैछु। तपाईँले मैले चाहिँ भित्र यहाँ चाहिँ तपाईँ देखिसक्नु भएको होला, यहाँ चाहिँ लेखेको छ माथिपट्टि, प्रहरी निरीक्षक युवराज पाण्डेको कार्यकालमा निर्मित प्रतीक्षालय 2054 साल 8 महिना 22 गतेमा यो चाहिँ निर्माण भएको हो। तपाईँले चाहिँ मैले यति बेला देखाइरहेको छु। यहाँ अर्को बोर्ड पनि यहाँ लगाइएको छ, यो सानो, यहाँ पनि सेम त्यही कुरा लेखिएको छ। यदि तपाईँ यस्तो पुरानो ठाउँमा आउनुभयो भने एउटा अलग किसिमको खुसी र अनुभूति प्रदान हुँदो रहेछ। सायद यो प्रकृतिको then हो कि हामी पुरानो ठाउँमा गइसकेपछि पुराना दिनहरूको सम्झना आउँदो रहेछ र हामीलाई चाहिँ त्यो चिजले झसङ्ग बनाउँदो रहेछ। म तपाईँले चाहिँ अझै थप अगाडि म लैजाँदैछु। यहाँ चाहिँ म योभन्दा पहिला धेरै चाहिँ पहिला म चाहिँ यहाँ आएको थिएँ, त्यति बेला चाहिँ यहाँ थाना थियो। यो थाना त्यति बेला म आउँदाखेरि थाना यहाँ चाहिँ पूर्ण रूपले एकदम राम्रो र व्यवस्थित थियो, तर पनि एकदम जीर्ण अवस्था थियो, निकै पुरानो थियो। मेरो जन्म सायद त्यो त्यति बेला चाहिँ निर्माण भएको बेलामा मेरो जन्म पनि भएको थिएन होला। अर्को ठाउँमा थाना सरेर गएको छ, इलाका प्रहरी कार्यालय सरेर गएको छ, तर यहाँ चाहिँ केही यस्ता चाहिँ चिजहरू छ जुन चिजलाई चाहिँ यहाँ भत्काइएको छैन। यति बेला मैले तपाईँले चाहिँ देखाउने प्रयास गर्दैछु। यहाँ चाहिँ अर्को देखिरहनु भएको छ, यो पानीको, सायद मलाई लाग्छ यो पानीको धारा थियो कि के थियो, पानीको धारा जस्तै यहाँ चाहिँ टुटीहरू लगाइएको छ, यो पाइपहरू यहाँ चाहिँ देखिएको छ। मलाई लाग्छ यो पानीको धारा नै थियो होला। तस्बिरहरू चाहिँ झलझल्ती सम्झिन मन लाग्छ मान्छेलाई चाहिँ। हेर्नुहोस् त, तपाईँले चाहिँ मैले देखाउने प्रयास गर्दैछु। यसलाई पनि भत्काइएको छैन। निकै नै चाहिँ एकदमै के पहिलाको सम्झना दिलाइदिने यस्तो ठाउँमा म यति बेला आइपुगेको छु। र तपाईँले चाहिँ थप यो चाहिँ एरियामा एउटा अझै एउटा भवन छ, जुन चाहिँ भवन पहिलाको चाहिँ नि विद्यालय पनि थियो भन्ने चाहिँ कुरा चाहिँ यहाँ आएको छ, हामीले चाहिँ सुनेका छौँ। यो चाहिँ पिपलको बोट हो। त्यति बेला एकदम तपाईँ देख्न सक्नुहुन्छ, एकदमै राम्रो यो चाहिँ पिपलको बोट छ। यो थाना परिसरभित्र थियो। यहाँ चाहिँ तपाईँले देख्नुहुन्छ, यहाँ चाहिँ यो चौतारा बनाइएको थियो। यो चौतारामा म पनि पहिला बसेको छु, लगभग लगभग 3-4 पटक म चाहिँ यहाँ यो थानामा, किनभने मेरो आफ्नै इलाका क्षेत्र भएको हुनाले केही कसो मुद्दा मामिला पर्दाखेरि हामी चाहिँ यहाँ आउने गर्दथ्यौँ। र यो प्रतीक्षालयमा, यो चाहिँ प्रतीक्षालय, त्यो प्रतीक्षालयसँगै चाहिँ यो तपाईँको चाहिँ देख्नुहुन्छ, यहाँ चाहिँ यो बस्ने जुन एउटा छ यो व्यवस्थित बनाइएको थियो। यो पहिला यति बेला भत्किसकेको छ। यो ठाउँमा पनि म बसिसकेको छु पहिला। एकदमै राम्रो ठाउँ यहाँ चाहिँ व्यवस्थित थियो। यो चाहिँ छेउछाउमा यहाँ चाहिँ पोखरीहरू थियो। यहाँबाट यहाँ चोरहरू, डाकाहरू समातेर आउँदाखेरि यहाँबाट चाहिँ भाग्न उम्किनका लागि निकै गाह्रो थियो। किनभने मैले तपाईँले जुन यति बेला तस्बिर देखाइरहेको छु, त्यसको चाहिँ ठिक पछाडिपट्टि त्यहाँ चाहिँ ठुलो पानी भरिएको चाहिँ तलाउ छ, पोखरी छ। त्यो पोखरीबाट मान्छेहरूले चाहिँ बाहिर निस्किनका लागि निकै गाह्रो हुन्थ्यो। यस्तो सुरक्षित ठाउँमा चाहिँ यो थाना बनाइएको थियो। यो माओवादीको द्वन्द्वमा यहाँ चाहिँ आक्रमण गर्न सकेनन्। माओवादीको द्वन्द्वमा पनि, त्यति द्वन्द्वकालमा पनि यो यस्तो थाना सुरक्षित ठाउँमा थियो कि यहाँ चाहिँ कसैले पनि आक्रमण गर्न सकेनन्, किनभने यहाँ चाहिँ चारैतर्फ पानी थियो। सुरक्षाको निकै चाहिँ राम्रो ठाउँ थियो त्यति बेला। आज म त्यो ठाउँमा आइपुगेको छु। तपाईँले यो भिडियो बनाएर म देखाउन पाउँदाखेरि निकै खुसी लागिरहेको छ। तपाईँहरूले कस्तो लागिरहेको छ मलाई कमेन्टमा जानकारी दिनुहोला। सँगसँगै आजको यो भिडियोमा मैले हजुरहरूलाई यति बेला मैले देखाइरहेको छु, यो चाहिँ लुम्बिनी विकास कोषभित्रको सबैभन्दा पुरानो भवन। यहाँ चाहिँ सबभन्दा पहिला चाहिँ यहाँ विद्यालय सञ्चालन भएको, यो इलाकाभरिमा सबैभन्दा पुरानो विद्यालय भनेको यही ठाउँमा चाहिँ सञ्चालन भएको हो भनेर मैले सुनेको हो। कति सत्य हो, कति गलत हो त्यो त मलाई थाहा छैन, तर मैले चाहिँ यही कुरा सुनेको छु। आजको भिडियोको माध्यमबाट मैले तपाईँहरूलाई यहाँ चाहिँ देखाउने प्रयास गर्दैछु। यहाँ जेनेरेटर राखिएको छ यति बेला, यहाँबाट चाहिँ विद्युत प्रवाह गरिएको छ यो इलाकामा, यो क्षेत्रमा, यो मायादेवीको चाहिँ परिसरभित्र चाहिँ जेनेरेटरको चाहिँ लाइन यहीँबाट सप्लाई भएको छ, किनभने यो अलिकति एकान्तमा छ, होहल्ला हुने ठाउँमा छैन। तर पनि आज म तपाईँले यो भवन देखाउँदैछु। यो भवन देखाउन पाउँदा निकै खुसी लाग्यो मलाई। आजको यो ठाउँमा मैले तपाईँले चाहिँ निकै पुराना पुराना दुईवटा चिज मैले देखाउने कोसिस गरेको थिएँ। यो ठाउँमा चाहिँ तपाईँले वाल हेर्नुहुन्छ भने चाहिँ तपाईँको 18 इन्ची 20 इन्चीको वाल छ। सँगसँगै यो चाहिँ छत ढलाइको चाहिँ तरिका तपाईँले चाहिँ देखिरहनु भएको छ, कति राम्रो छ, कति पुरानो भवन हो, तर पनि अहिले चाहिँ जस्ताको त्यस्तै छ। जीर्ण भइसकेको छ हुन त, तर यसको अवस्था भने जस्ताको त्यस्तै छ। तपाईँले चाहिँ कस्तो लाग्यो मलाई यो भिडियोमा कमेन्ट गर्नुहोला। सँगसँगै यो मेरो भिडियोलाई तपाईँले सक्दो सेयर गर्नुहोला ताकि यो अरूको माझमा पुग्न सकोस्। तपाईँले यो भिडियो पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद म दिन चाहेँ। सँगसँगै आजको यो भिडियोको माध्यमबाट म ओझेलमा पर्न चाहेँ। नमस्कार।